सबैभन्दा छिटो आउने मान्छे।
अरे कहना क्या चाहते हो?
तिमी त त्यहीँ भयो नि। ल ओके ल, ओके ल। कविता गएको त सन्जयको कलरै उड्यो।
त्यसो नभन्नु, त्यसको पोइले त्यसको पोइ फ्याँकेर उस होला भरे मलाई मार्न आउला त्यसको। उ त्यसलाई उता देखाउनु।
ओइ के चाहिँ यो ठुलो ब्याग होइन मेरोमा हाल्ने अब। हस् अच्छा ल रेडी भइसकेछ, अब हामी पनि हिँड्छौँ, उतै गएर भेट्छौँ है त। ल खिच्यो होला भनेको त खिचेको नरहेछ यार। अँ ल पोखरा इभेन्ट सेन्टरमा हामी।
हेलो, हाई एन्ड नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अर्को प्रोग्राम भ्लगमा। आज हामी बुलौदीमा अवस्थित पोखरा इभेन्ट सेन्टरमा हाम्रो सांस्कृतिक कार्यक्रमको लागि हामी उपस्थित भइसकेका छौँ।
ओहो राम्रै मान्छे फेला परेछ।
र हामी यहाँ आउँदै गर्दाखेरि हाम्रो प्यारो बहिनी फुलमुनको कलाकार युना बहिनीलाई पनि हामी यहाँ भेट्न सफल भयौँ र हामीलाई माया गरी र सम्झेर हामीलाई इन्भाइट गर्नुहुने पूर्ण दाईलाई पनि धेरै धेरै सम्मान र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो भित्रको माहौल र यो चाहिँ हाम्रो वार्मअप चलिरहेको छ मेरो चाहिँ यहाँ अहिले। र आज चाहिँ हामीले उक्त कार्यक्रममा दुईवटा नृत्यहरू प्रस्तुत गर्नेछौँ र एउटा चाहिँ एकदमै भाइरल भएको सुखेमाया नृत्य, जुन कि ड्रेस देखेर पनि तपाईँहरूले चाहिँ अनुमान लगाइसक्नु भएको छ भने अर्को नृत्य रहेको छ हाम्रो 16 वर्षे कौरा नृत्य। आज फेरि रौनक भाइले के खाएर आएको रहेछ, वार्मअप चाहिँ खत्रै चल्यो त्यसको, हेर्नु चाहिँ ऊ अब है।
ल अब हाम्रो कार्यक्रम स्वागत मन्तव्यपछि हाम्रो सुखीमाया नाच हुँदैछ। हामीले वार्मअप प्र्याक्टिस पनि गरिसक्यौँ। ल अब चाहिँ सबैले आफ्नो मोबाइलमा चेक गर्दै हुनुहुन्छ।
एउटा ग्रुप फोटो खिचाउन यसरी
ग्रुप फोटोको लागि यहाँनिर है।
पर्छ आउँछ अलि राम्रो।
नेसनल एन्थम सकिसकेको छ। अबको स्वागत मन्तव्यपछि हाम्रो नृत्यको पालो रहेको छ।
केही दिन समय अघिदेखि मेरो आँखामा थोरै समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ चस्मा लगाइरहेको छु, एक्स्ट्रा हुनको लागि चाहिँ पक्कै पनि होइन है। र यति भइसकेपछि अब ग्रुप फोटो त खिच्नै पर्यो। र केही समयपछि चाहिँ हाम्रो कार्यक्रम सुरु भयो र यो पहिलो नृत्य सुखेमाया नृत्य। यतिखेर चाहिँ यस्तो फिलिङ्स आउँछ नि, मनबाटै पुरै एक्टिङ पनि गर्न मन लाग्छ है। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ पछाडि, ओहो कति धेरै है। सुरुमा चाहिँ निकै जोसका साथ दिन्छ नि हामी सबैले होइन, पछि बिचमा गएपछि चाहिँ फेरि ओहो पुरै स्या स्या र फ्या फ्या भएर खुट्टा पुरै गलेर के गर्ने अब, तैपनि दिनै पर्यो। ल हेर्नु न उफ्रेको निन्जा हतौडी स्वाइँ घुमेर छेक्यो, मायाले छेक्यो भनेर पुरा दिइरहेछ है सबैले। आहा, पछाडि स्क्रिनमा पनि कति राम्रो देखेको सम्पूर्ण कलाकारहरूलाई सालैजो।
स्क्रिनमा हेर्छु, आफ्नो नाच देखेर दङ्ग पर्छु, लाइभ नाच हेर्छु, आफ्नो नाच देखेर आफै छक्क पर्छु, के भएको यो?
मलाई त राम्रो लाग्यो त्यो हाम्रो डान्स, स्क्रिनमा पनि लाइभमा पनि।
हो र, ठिकै छ। नाचेकै बिचरा ढल्यो, स्क्रिन देखेर नपाएर हो क्या हो बिचरा। हेर, सुटकेली जस्तो सुत्या त।
मैले त्यसलाई के के कुचो कुचो किनेर पठाएको।
यताबाट केही पठाइन्छ, सबै मेड इन चाइना भनेर आउँछ।
कुन चाहिँ लाउने? यही लाउने भयो।
यत्तिको कलाकार भइसकेपछि त एउटा टिकटक नबनाई भएन। त्यसैले साथीभाइ टिकटक बनाउन लागे। त्यो साथीहरू भएपछि त मोबाइल नचलाइ भएन, मोबाइल पनि चलाउनै पर्यो। ल, हाम्रो चाहिँ अहिले सेकेन्ड आइटम, अन्तिम आइटम कौडा नृत्य।
ल हेर्नु न, आइस फुत्त उफ्रेर भ्यागुता जस्तो गरेर नानी त रहेछ हाम्रै दवाली भन्दै पो गए त। अझ एउटालाई नभइकन अरूलाई पनि ताक्दैछ, के हो यो? नितु र मेरो पनि प्लानिङ त राम्रै थियो, तर गोजीबाट पैसा भने निस्कनै गाह्रो मानेर लगाइदिँदाखेरि पनि ढिलो भयो। ल ल ल ल ल,
हामी खाजाको प्रतीक्षामा छौँ अन्नपूर्ण हलमा। साथीभाइहरू फेरि टिकटक छोड्दैन है, ठाउँ पाएको त टिकटक दिइहाल्छ फेरि, होइन त? के के हो र के होइन? खाजा आउँछ भनेपछि हाम्रो साथीहरू यस्तो उफ्रिन्छन्, ब्रुक ब्रुक। त्यो फकाएको होइन नितुले। ठाउँ खाली ठाउँ त देख्ने हुन नाचौँ भनिहाल्छ। हाम्रो लामो समयको पर्खाइपछि हामी साथीभाइहरू खाजा खायौँ मिलेर, होइन त? ल मेरो पनि खाजा। खाजा खाएपछि टक्क लगाएर हाम्रो चिया पनि आयो। 5वटा ब्ल्याक टी, 5वटा व्हाइट टी, मिल्क टी।
चिन्ता लिएको त राम्रो हो नि, चिन्ता लिनुपर्छ।
र कविताको चिन्ता सञ्जयले लिँदाखेरि सब डबिन दाईले पनि राम्रै सल्लाह दिनुभयो। के छ विचार कविताको? केही छैन। के
है? ठुलो भन्ज्याङबाट सिधै वार्चोक कि कहाँ अरे?
वार्चोक।
गाछोक होइन?
वार्चोक।
वार्चोक।
ल, के मायाजीसँग माग्न आउने हो कविताको हात? होइन उदिम, के छ विचार? हो।
गइ के अरे रन्जुको घर जाम भयो के अरे, अब कविताको पनि अब छिटै होस्।
यही छ हामी सबैको शुभकामना। कार्यक्रम सकेपछि हामी सबैजना क्लबतिर लाग्यौँ। Bye bye. कार्यक्रम सकेपछि हामी सबैजना क्लबतिर लाग्यौँ।
गुड नाइट दाइ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यति भन्दै हामी अर्को भ्लगमा भेटौँला। Bye bye.